यो क्रिसमस चाहिँ विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव हो र यो प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव बडादिनको रूपमा हामी नेपालमा रहेका लाखौँ क्रिस्चियन समुदाय लगायतका चाहिँ नेपालीहरूले मनाउने यो एउटा उत्सव पर्वको रूपमा यसलाई हामी लिन्छौँ। र नेपाल सरकारले चाहिँ पहिलो कारण यो 73 सालदेखि पाउँदै आएको यो सार्वजनिक बिदालाई नेपाल सरकारले चाहिँ कटौती गर्न पाइँदैन, नम्बर एक कारण। र दोस्रो कारण यो 30 लाख नेपालीको चाहिँ भावनासँग जोडिएको र उनीहरूको आत्माको सम्मानको लागि पनि नेपाल सरकारले यसलाई बिदा दिनुपर्छ। तेस्रो कारण सर्वोच्च अदालतले पनि खाइपाई आएको बिदालाई कटौती गर्न पाइँदैन भनेर आदेश गरिसकेको छ। सर्वोच्च अदालतको सम्मानको लागि पनि यो सरकारले बिदा दिनुपर्छ। चौथो कारण भने चाहिँ के हो भन्नुहुन्छ भन्दा यो चाहिँ देश धर्मनिरपेक्ष भइसकेको छ र धर्मनिरपेक्ष देशमा सबै जाति, भाषा, धर्म, वर्णलाई राज्यले चाहिँ समान खालको हैसियत प्रत्यार्जन गर्नुपर्छ, कसैलाई पनि विभेद गर्न पाइँदैन र जसको कारणले पनि यो राज्यले नेपाली क्रिस्चियनहरूले पाउँदै आएको एक दिनको बिदालाई कटौती गर्न मिल्दैन, पाइँदैन र यो चाहिँ दिनुपर्दछ भने। अर्को कारण भनेको के छ भन्दा यो चाडपर्व सम्बन्धी सार्वजनिक बिदाको पुनरावलोकन समिति बनेको छ। त्यो पुनरावलोकन समितिमा मान्य गृहमन्त्री, संस्कृति तथा पर्यटन मन्त्री, सहरी विकास मन्त्री तीनजनाको संयुक्त समितिले चाहिँ मन्त्री परिषदलाई चाहिँ 13वटा बिदाहरू थप गर्नको लागि अर्थात् चाहिँ सार्वजनिक बिदा कायम गराउनको लागि चाहिँ सिफारिस गरेको छ र त्यसमा 13वटा मध्ये चाहिँ क्रिसमस डिसेम्बर 25लाई पनि क्रिसमसको सार्वजनिक बिदा चाहिँ सिफारिस गरिसकिएको हुँदा यसलाई रोक्नुपर्ने कुनै पनि कारण छैन। त्यसले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायको आस्थाको सम्मान गर्दै धर्मनिरपेक्षता र लोकतन्त्रको सम्मान अनुभूति सबै नेपालीलाई गराउँदै यो राज्यले छिटोभन्दा छिटो यो बिदा पुनरावलोकन समितिले गरिसकेको सिफारिसलाई चाहिँ कायम गरेर चाहिँ बिदा सार्वजनिक कायम गरिनुपर्दछ। यही नै राष्ट्रिय क्रिस्चियन महासङ्घ र सिङ्गो नेपाली समुदाय क्रिस्चियन समुदायको आवाज नै यही हो र माग नै यही हो। धन्यवाद।
यहाँहरूको टोलीले योभन्दा अगाडि गृहमन्त्री र उप प्रधानमन्त्री समेतलाई भेटेर पनि क्रिसमसमा सार्वजनिक बिदा कायम गराउनुपर्छ भनेर डेलिगेसन जानुभएको थियो, बुझाउनु भएको थियो। कतिको विश्वस्त हुनुहुन्छ, कतिको आश्वस्त पार्नुभयो उहाँहरूले तपाईँहरूलाई क्रिसमसमा सार्वजनिक बिदा कायम हुन्छ भन्ने सन्दर्भमा?
होइन, गृहमन्त्रीज्यूले प्रष्टै रूपले भन्नुभयो हाम्रो बिदा पुनरावलोकन समितिले सिफारिस गरिसकेको अवस्था छ र यो पाउनुपर्छ, यसको लागि म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु र तपाईँहरूले पाउनुपर्छ, पाउनु भन्ने उहाँको चाहिँ भर्सन भन्नुभएको छ। नेपाली क्रिस्चियन समुदायलाई यही भनिदिनुहोस्, बिदा पाउनुपर्छ र म प्रयास गर्छु भन्नुभएको छ।
गत वर्ष पनि उहाँहरूले त्यसरी आश्वस्त पार्नु भएको थियो, अन्तत बिदा कायम भएन गत वर्ष। यो वर्ष पनि त्यस्तै हुन्छ कि?
होइन, यस्तो थियो, पहिलाको वर्ष चाहिँ सिफारिस ढिलो भयो र जुन कारणले चाहिँ यो वर्ष सम्भव भएन, अर्को वर्ष हामी चाहिँ बेलैमा गर्छौँ भन्नुभएको थियो। यो वर्ष मलाई लाग्छ गर्नुपर्छ नेपाल सरकारले र गर्नुहुन्छ भन्ने मलाई विश्वास त छ। किन भन्दा यो 13वटा मध्येमा एउटा जुन पर्व चाहिँ मुस्लिम समुदायको एउटा ईदलाई चाहिँ बिदा दिइसकेको छ र त्यसै गरिकन क्रिसमस नजिकै गर्दाखेरि हामीले सहरी विकास मन्त्री पनि भेट्यौँ, लगायतका सम्बन्धित राजनीतिक दलहरूलाई पनि भेट्यौँ र अरूले पाउँदाखेरि क्रिस्चियन समुदायले पनि पाउनुपर्छ, त्यो त कुनै लजिक नै हुन सक्दैन, यो पाउनुपर्छ भनेर सबैको भनाइ छ र पाउनुपर्छ भनेर हाम्रो पनि मान्यता यही छ र मलाई लाग्छ अवश्य बिदा दिनुपर्छ भन्ने नै विश्वास त हामी छौँ।
यदि दिएन भने के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
होइन, पहिला कुरो त नेपाल सरकारको पहिला कुरो दिन्छ नै दिँदैन भन्ने हामी परिकल्पना किन नगरौँ भन्दा दिनुपर्ने थुप्रै आधारहरू मैले अहिले 7वटा कारणहरू पेस गरिसकेँ जसले गर्दाखेरि नेपाल सरकारले दिनुपर्छ। र अर्को कुरो लोकतन्त्र धर्मनिरपेक्षतासँग चाहिँ जोडिएको छ नागरिकको आस्था भने चाहिँ यो, किन भन्दा लोकतन्त्रको सम्मानको लागि पनि राज्यले यसलाई बिदा दिनुपर्छ, धर्मनिरपेक्षतालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न पनि यो बिदालाई सरकारले दिनुपर्छ। र यो बिदा त मैले अघि नै पनि भने नेपाली क्रिस्चियनहरूको मात्रै होइन, यो सबै नेपालीहरूको चाहिँ उत्सव हो। किन भन्दाखेरि यो सबैले आज हेर्नुभयो भने चोक चोकमा चाहिँ विविध किसिमले चाहिँ उत्सव मनाउने कुराहरू भइरहेको छ र त्यो उत्सवलाई चाहिँ सबै नेपालीले चाहिँ रमिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सबैले चाहिँ यो विधालाई अथवा यो उत्सवलाई चाहिँ पर्खाइमा छन्। कैयौँ विद्यार्थीहरूको चाहिँ त्यो दिन जाँच परेको छ, कैयौँ अफिसहरू त्यो दिन खुलेको छ, जुन कारणले यो उत्सवलाई नै प्रभावित पार्ने भएको हुनाले राज्यले यसलाई बिदा दिनुपर्दछ। यही नै राष्ट्रिय क्रिस्चियन महासङ्घको मुख्य र महत्त्वपूर्ण माग रहेको छ।
एउटा हिन्दू अतिवादी समूह जसको अध्यक्ष चाहिँ रामकृष्ण उपाध्याय हुनुहुन्छ, उहाँको हस्ताक्षर रहेको एउटा पत्र सर्कुलर भएको छ। त्यसमा चाहिँ स्कुल अथवा विद्यालयहरूमा चाहिँ बालबालिकाहरूलाई जबरजस्त क्रिसमस कार्यक्रम गतिविधिमा सहभागी नगराइदिनु हुन भनेर अनुरोध समेत गरिएको छ। कता कता यो पत्रले यो क्रिसमसलाई अलिक बिथोल्न खोजिएको जस्तो यहाँहरूलाई आभास भएको छैन? यसका विरुद्धमा तपाईँहरूको पहल के भइरहेछ?
होइन,
एफप्याप्सन एनप्याप्सनलाई उहाँहरूले पत्र पत्राचार गरिसक्नु भएको छ, बालबालिकाहरूलाई जबरजस्त क्रिसमस कार्यक्रममा सहभागी नगराइदिनु भनेर।
पहिला कुरो त के छ भन्दा यो शिक्षा सम्बन्धी राज्यले त्यो दिनमा जुन चाहिँ शिक्षा मन्त्रीले नै जान्न पर्थ्यो कि र बुझ्न पर्थ्यो कि त्यो दिनलाई सार्वजनिक बिदा गरिदिएको भए अरू कुनै पनि एउटा चाहिँ समस्या हुँदैन थियो। रहेको कुरा क्रिसमस कार्यक्रममा सहभागी बन्ने लगायतका कुराहरू त यो त सबै मानिसले रमाउने कुरा हो र सबै मानिसले उत्सवमा सहभागी बन्न पर्ने कुरा हो। एउटा पाटो हो भने हाम्रो मूल्य मान्यता चाहिँ के हो भन्दा जबरजस्त चाहिँ कसैले पनि गर्न पाइँदैन। त्यो जबरजस्त तैँले मान्नै पर्छ गर्नै पर्छ भन्न चाहिँ कसैले पनि पाइँदैन र उत्सवमा सहभागी सबै मिलेर हुनुपर्छ। किन भन्दाखेरि हामीले विगत वर्षहरूको अनुभवलाई गर्दा पनि हामीका मुस्लिमका धर्मगुरु आउनुहुन्छ, बुद्धिस्टका धर्मगुरु आउनुहुन्छ, जस्तो हिन्दूको धर्मगुरु पनि आउनुहुन्छ, बोल्नुहुन्छ। क्रिसमसमा चाहिँ सबै मिलेर हामी क्रिसमस मनाउँछौँ भने जहाँसम्म यो सबै नेपालीहरूले एउटा उत्सवमा रमाउने कुरा भयो भनेदेखि अर्को कुरा जहाँ पत्रको कुरा छ, यो एउटा कुरा म के प्रश्न बनाउन चाहन्छु भन्दाखेरि यो पत्रको कुनै पनि औचित्य छैन, त्यो कुनै पनि तुक छैन। किन भन्दाखेरि यो राज्यसँगको सरकारको कुरा हो, राज्यले बुझ्नुपर्ने कुरा थियो। र म त के भन्न चाहन्छु भन्दाखेरि समाजमा कुनै पनि धार्मिक आस्थालाई चोट पुर्याउने खालको कार्य कसैले पनि गर्न हुँदैन, गर्न पाइँदैन। यो सबै जाति भाषा धर्म वर्ण मिलेर चाहिँ बनेको देश हो। त्यसले गर्दाखेरि म के कुरो प्रश्न बनाउन चाहन्छु भने उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, कसैलाई एउटा धार्मिक सद्भाव खलबल्याउने खालका कुनै पनि एउटा उत्सव मनाइरहने बेलामा त्यो उत्सवलाई प्रभावित पार्ने खालका कुनै पनि गतिविधि नगर्न नगराउनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र रहेको कुरा के छ भन्दाखेरि नेपाली क्रिस्चियन समुदायहरू हामी सबैलाई सम्मान गर्छौँ, सबैलाई आदर गर्छौँ, सबैसँग चाहिँ मिलेर चाहिँ यो उत्सवलाई चाहिँ हामी सफल बनाउन चाहन्छौँ। र उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, बरु यो उत्सवमा आइदिनुहोस्, मिलेर बसौँ। र अहिलेको सोसियल मिडियाको जमाना के छ भन्दा कतिवटा कुरा मैले बोल्छु तर ठिक बोल्यो बेठिक बोल्यो भन्ने त आम जनताले बुझेको हुन्छ, आम नागरिकले बुझेको हुन्छ। उहाँहरूले लेखेको विज्ञप्तिको, उहाँहरूले चाहिँ दिएको चिठीको कतिको तुक छ, कतिको हैसियत छ र कुन उद्देश्यले गर्नुभएको छ त्यो त आम पब्लिकले बुझ्ने कुरा हो, नागरिकले बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो विषयमा मैले धेरै टिप्पणी गर्न मलाई आवश्यक लाग्दैन, जरुरी ठान्दिनँ म। धन्यवाद।
25 डिसेम्बरमा यहाँहरूको विशेष कार्यक्रम के के हुन्छ त्यसबारेमा पनि केही बताइदिनुहोस् न।
हाम्रो त देशैभरि नेपालका मण्डलीहरूले विविध खालका कार्यक्रमहरू आयोजना गरिएको दैनिक जसो नै कार्यक्रमै कार्यक्रम भइरहेको छ भनेदेखि यो एउटा अन्य धार्मिक समुदाय र आम नेपाली दाजुभाइ दिदीबहिनीलाई नै सन्देश दिने गरी एउटा चाहिँ डिसेम्बरको 22 तारिकमा मोटरसाइकल र्याली हुँदैछ। यो बिजुली बजारबाट चाहिँ भृकुटी मण्डपसम्म सरी यो म्याराथन दौड हुँदैछ र यो म्याराथन दौड लगत्तै चाहिँ यो 24 तारिक डिसेम्बरमा चाहिँ मोटरसाइकल र्याली हुँदैछ र 25 गते चाहिँ कमलादी प्रज्ञा भवन स्थित सभा हलमा राष्ट्रका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा चाहिँ त्यहाँनिर चाहिँ भव्य कार्यक्रमको चाहिँ आयोजना गरिएको छ र त्यो कार्यक्रममा राष्ट्रका उच्च पदस्थहरू, विभिन्न कूटनीतिक नियोगकाहरू, सबै खालका मानिसहरूको त्यहाँ सहभागी हुनुहुनेछ। र अन्तिम कार्यक्रम चाहिँ यो 2076 को महोत्सवको सबैभन्दा पछिल्लो कार्यक्रम र राष्ट्रिय कार्यक्रम चाहिँ त्यहाँनिर समापन गरिनेछ।
जस्तै विशिष्ट व्यक्तित्वहरू आउँदै हुनुहुन्छ भनेर भन्नुभयो, को को आउनुहुन्छ के भन्न मिल्छ?
हामीले बोलाएका छौँ, धेरैलाई गृहमन्त्री बोलाएका छौँ, कानुन न्याय उप प्रधानमन्त्री बोलाएका छौँ, प्रधानमन्त्री बोलाएका छौँ। अब कति आउनुहुन्छ त्यो दिनको अब उसले हेरौँ, देशका परिस्थिति, प्रधानमन्त्रीको स्वास्थ्यको कारण धेरै कुराहरू छन्, जोडिएका छन् यसमा, र कति आउनुहुन्छ, आउन चाहिँ आउनुहुन्छ, त्यसमा चाहिँ ढुक्कै भएर भन्दाखेरि हुन्छ।
धन्यवाद।